गर्नुपर्ने, समस्यासँग जुझ्न पर्ने, जुझ्न र सङ्घर्ष गर्नलाई बस्ने बास पनि नभएको अवस्था। त्यसकारण हामीले राजनीति गरेको के को लागि भन्दाखेरि मानवताको लागि, मान्छेको सेवा गर्नको लागि। हामीलाई बीपी कोइरालाले सिकाउनु भएको दर्शन र सिद्धान्त नै त्यही हो। नेपाली काङ्ग्रेसले हिजोको क्रान्तिको बेलामा पनि, लोकतन्त्र प्राप्तिको लागि, प्रजातन्त्र प्राप्तिको बेलामा पनि के गर्थ्यो भन्दाखेरि कहिले वृक्षारोपण, कहिले रक्तदान। वृक्षारोपण भनेको अक्सिजन भनेको मान्छेलाई चाहिने अपरिहार्य एउटा कुरा। बोट बिरुवा भयो भने अक्सिजन आउँछ, अक्सिजन भयो भने मान्छे बाँच्छ। यो फ्री अक्सिजनको लागि पनि नेपाली काङ्ग्रेसले हिजो पर्यावरण र वातावरणलाई सन्तुलित गर्नलाई वृक्षारोपण गर्थ्यो र मान्छेलाई रगतको अभाव भएर कोही मर्न नपरोस् भनेर हिजोको क्रान्तिको बेलामा नि बीपी कोइरालाले रक्तदान र वृक्षारोपणलाई एउटा माध्यम बनाउनु भएको थियो। जब काङ्ग्रेस सरकारमा थिएन, क्रान्तिमा थियो, आन्दोलनमा थियो, जनताको उपलब्धिको प्राप्तिको लागि समानताको लडाइँमा थियो, त्यतिखेर पनि काङ्ग्रेसले त्यही काम गर्थ्यो। र अहिले हामी सत्तामा छौँ, सरकारमा छौँ र सत्ता र सरकारमा हुँदा जनताको हितको लागि राजनीति गरेर क्रान्ति गरेर आएको पार्टीले जनतालाई शान्ति र समृद्धिको अभियानमा लाँदाखेरि हामीले गरिबमुखी, बीपीले भन्नुहुन्थ्यो, गरिबलाई न्याय, गरिबलाई आय, गरिबको लागि राजनीति गरे हो। त्यसकारणले गरिबलाई न्याय र आय दिने भएपछि सँगसँगै हामीले के काम गर्ने भन्दा गरिबमुखी, बीपीले भन्नुभएको न्यायमुखी, आयमुखी, गाउँमुखी, त्यसपछि विकासमुखी र जनमुखी, यी छवटा विशेष गरी बीपी कोइरालाको मूल मन्त्रहरू थिए। यो मानवताको सिद्धान्तसँग ओतप्रोतका भावनाहरू थिए। त्यो भावना अनुसार अहिले हामी कतै हिँड्न सकेनौँ कि, अल्मल्यौँ कि, अल्झ्यौँ कि, काहीँ व्यक्तिगत स्वार्थ र चाहिँ हामी चाहिँ के छ भने आफ्नो चाहिँ जनताको राजस्वबाट आफ्नो निजी राजस्व सङ्कलन गर्न लाग्यौँ कि जनताको राजस्व जनतालाई, जनताको पैसा जनताकै हातमा, जनताकोबाट उठेको ट्याक्सको पैसा, गरिबको पैसा, जनताको पैसा खनीबाट हामीले विभिन्न अवसर दिएर गरिबलाई शिक्षा, स्वास्थ्य, आवास, खानेपानी हामीले दिने, राज्य सञ्चालन गर्दै गर्दा दिने जिम्मेवारी। त्यसकारण अहिले म बागमती प्रदेशको मुख्य जिम्मेवार मुख्यमन्त्री हुँदै गर्दा मेरा पनि त्यही बीपीले लिनुभएका मुख्य अभियानसँगको मेरो त्यो भावनाले मैले राजनीति सेवा गर्ने गरे हो, मानवताको भावनाले नै गरे हो, उद्योग धन्दा, कल कारखाना, व्यापार, जीवन चलाउन गर्ने हो। त्यस कारणले आज यो घर हस्तान्तरण गर्दै गर्दा मलाई आफूलाई हृदयदेखि, आज आत्मादेखि नै गर्वान्वित भएको छु कि मैले एउटा गरिब विपन्नलाई मैले आफूले पाउने, राज्यको तर्फबाट पाउने सुविधा, सेवा जति पाउँछु, त्यसबाट नपुगेको मेरो आफूले गरेको मेहनत र परिश्रमबाट आएको, अघि हाम्रो मन्त्री बिनु रायमाझीले भने जस्तो मेरो परिश्रम र मेहनतबाट आएको शुद्ध त्यसलाई चाहिँ प्लस गरेर यो घर निर्माण गर्ने काम गरेको छु। र अब यो घर त दियौँ, घरमा त बस्न पायो, घरमा बस्ने काम त भयो, तर अब घर सँगसँगै छाना त भयो, अब खाना र नाना कसरी जाने, त्यो पनि एउटा अहिले अर्को चुनौती छ। त्यो त सङ्घर्ष छँदैछ, मेहनत गर्नुपर्ने छँदैछ, तर अब त्यो साना साना बच्चाहरूलाई पढाउनु छ, सङ्घर्ष गर्नु छ। त्यस कारणले अब बागमती प्रदेश सरकारले विशेष गरी हामीले बागमती प्रदेशभरिका 1000 गरिब विपन्नलाई घर निर्माण गर्ने र सँगसँगै त्यो किसिमको एउटा नीति र कार्यक्रम लिएर आएर घर निर्माण गरेर घर बनाउँदै गर्दा आय आर्जनसँग जोडेर हामीले चाहिँ कम्तीमा पनि ती गरिब विपन्नलाई 2 लाखसम्म रकम किस्ताबन्दीमा दिँदै बाख्रा पाल्ने हो कि कुखुरा पाल्ने हो कि भैँसी पाल्ने हो कि गाई पाल्ने हो कि आफआफ्नो समुदाय अनुसार बङ्गुर सुँगुर के पाल्ने हो, समुदायले जे जान्यो, आवश्यकता जे छ त्यही गर्ने हो। त्यो किसिमको हामी प्रक्रियामा जान्छौँ। अहिले मैले आफ्नो निजी आफूले पैसाबाट र चाहिँ मैले पाउने राज्यको सुविधाबाट, मुख्यमन्त्री हैसियतले पाउनेबाट मलाई निर्वाचित गर्ने यहाँका विपन्न गरिब मध्येको यो मनहरी गाउँपालिकाको एकजना अहिले दलितलाई, राक्सीरामको चाहिँ अर्को अब यो तिहार लगतै त्यो पनि निर्माण भइरहेछ। त्यो निर्माण भएको चाहिँ घर अर्को हस्तान्तरण गर्नु छ त्यो चेपाङलाई, त्योभन्दा माथि कैलाश पनि अर्को एउटा तिनवटा घर मेरो निजी र राज्यको मैले पाउने सुविधाबाट बनाएर दिने। अघि प्रकाश बर्तौलाले भन्नुभयो कि यो घर सरकारी इस्टिमेट अनुसार 7 लाखभन्दा हाराहारीमा पर्ने हो, तर हामीले यसलाई मेहनत गरेर मैले दिएको पैसा र स्थानीयको विशेष सहयोग चाहिँ के छ भने गिट्टी बालुवादेखि लिएर चाहिँ त्यो के छ भने ब्लकदेखिमा विशेष अलिकति चाहिँ सुविधा भनौँ न, सहुलियत मूल्यमा दिँदाखेरि यो 4,65,000मा बन्न सफल भयो। त्यस कारणले हामीले यसलाई चाहिँ सरदर यो बागमती प्रदेशभित्र 5 लाखको हाराहारी एउटा घर बनाउन खर्च गर्‍यौँ भने 50 करोडले 1000 घर बन्छ। 1000 घर 50 करोडले हामी किन नबनाउने? र त्यो सँगसँगै अर्को 2-2.5 लाख रुपियाँ हामीले दियौँ भने 25 करोड जान्छ। त्यो गरिबले बाँच्न र सङ्घर्ष गर्नको लागि गाई, भैँसी, कुखुरा, बाख्रा जे जानेको छ, माउरी पालन, तरकारी खेती, बिस्तारो बिस्तारो त्यो चाहिँ के छ क्रमगत रूपमा दिएर कामलाई हेरेर दिने र गाउँपालिकाले त्यसलाई विशेष रूपमा निगरानी गर्ने, त्यो किसिमको योजना हामीले किन नलिएर? त्यस कारणले हामी गरिबमुखी, गाउँमुखी, सेवामुखी, आयमुखी, न्यायमुखी, विकासमुखी र जनमुखी काम गर्ने हाम्रो मूल लक्ष्य रहेको अहिले बागमती प्रदेश सरकारको यही लक्ष्यको साथ हामी अगाडि बढ्ने हाम्रो अभियान छ। तीनटा घर अहिले चाहिँ मुख्यमन्त्रीले पाउने सुविधा र आफ्नो उसबाट छ भने बाँकी 997 घर हामी चाहिँ के छ भने राज्यले एउटा विधि प्रक्रिया गरेर त्यसलाई चाहिँ के छ भने बनाउने तर्फ एकदम द्रुत गतिमा अगाडि बढ्नेछौँ। त्यस कारणले हामी अहिले चाहिँ विभिन्न यो अहिले घर केही ढिलाइ भयो, जेनजीको अहिले चाहिँ प्रदर्शन आन्दोलनका कारणले अहिले धेरै चाहिँ के छ भने धनधनको क्षति भएको छ। व्यक्तिगतदेखि लिएर सरकारी संरचनादेखि लिएर सुरक्षा निकायका संरचना धेरै क्षति भएको छ। त्यसकारण अहिले पछिल्लो समय एउटा सेनाले आफ्नो चाहिँ के छ भने उसबाट आफ्नो चाहिँ के छ भने स्पष्ट अहिलेको चाहिँ जेनजी आन्दोलनका क्रममा भएका कुरालाई सेनाले स्पष्ट रूपमा चाहिँ सञ्चारकर्मीलाई जानकारी गराएको छ। वास्तवमा 22 जना।